चाहिँ सुरु गर्दै गर्छु है त। आज हामी एउटा कहाँ भेटेका थियौँ एकचोटि थोरै मुखुजी भने टेबल अफ कन्टेन्टबाट सुरुमा हामीले इप्पान भन्यो भने साधारणतया चाहिँ एयरलाइन्स कम्पनीको आन्जेनको बारेमा र एयरलाइन्स कम्पनी चाहिँ किन सुरक्षित हुनु, एयरलाइन्स कम्पनीको उद्देश्य के हुन्छ, होइन त्योभन्दा आन्जेन उनको उद्देश्य के हुन्छ भन्ने कुरा हेऱ्यौँ। दुई नम्बरमा चाहिँ हामीले को की आन्जेन प्लेनको सुरक्षा हुनुपर्छ भन्ने कुरा हेऱ्यौँ। अहिले हामी पढिरहेछौँ तेस्रो नम्बर पढिरहेछौँ सागियोनो आन्जेन, कामको आन्जेन, काम गरेको ठाउँको सुरक्षाको बारेमा पढिरहेछौँ। काम गरेको ठाउँमा चाहिँ रुल्स र रेगुलेसनलाई फलो गर्यो भने सुरक्षा हुन्छ। एउटा काम गरेको ठाउँको असर तेङ्को कारणले गर्दा असर गरेको हुन्छ। सान सिबानमा चाहिँ साग्यो इन नो फुकुसो कर्मचारीले लगाएको ड्रेसअप रिलेटेडको है त, ड्रेसअप रिलेटेडको कारणले गरेर चाहिँ हाम्रो कामको ठाउँमा सुरक्षा हुन्छ, यो हामीले हेरेको हो। र हिजो यो पनि सकाउनु चाहिँ स्याहार्यो नहुन्थेन, यो चाहिँ अलिकति गाह्रो टाइटल पनि छ, अलिकति बाँकी छ हाम्रो यो अलिकति गाह्रो टाइटल पनि छ, अलिक टेक्निकल प्रोसेसको कुरा पनि छ यसमा, के पछि के हुन्छ भन्ने कुरा पनि छ। यो चाहिँ अलिकति आज पनि फुकुसु गराउन यसको चाहिँ हिजो हामीले यहाँसम्म लगभग हामी सकेको छौँ। अब हाम्रो बाँकी भनेको लेसन 4 हेरौँ त। यो सायद लेसन 4 2 दिनमा सक्छ होला होइन, बढीमा 2 दिनमा सक्छ होला, लेसन 5 1 दिनमा सक्छ र पछाडिको 2 दिनमा सक्छ भनेको लगभग हाम्रो 8 दिन जतिमा यो लेसन 1 सक्छ होला है त, 8वटा दिन जतिमा। अब हामी आजको टाइटलमा जान्छौँ। आजको टाइटलमा जानुभन्दा अगाडि हिजो मैले टास्क दिएको थिएँ, तपाईँहरू सबैजनाले गर्नुभयो होला त्यो टास्क जस्तो लाग्छ होइन। मैले हिजो टास्क के दिएको थियो भने दुई तिनवटा टास्कमा है त, स्याहार्यो ऱ्याम्पो नाइ ऱ्याम्प एरियाभित्र युज गरिने स्याहार्योको नामहरू। ओके, ऱ्याम्प एरियाभित्र युज गर्ने स्याहार्योको नामहरू निर्मल राईसानको सुनाउनु त। निर्मल राईसान के के स्याहार्यो युज गर्दो रहेछ?
हेलो, सुनिएको सेन्से? हेलो,
हजुर हजुर भन्नुहोस् निर्मल राईसान,
सुनिँदैछ सेन्से?
सुनिँदैछौँ।
यहीँ त्यो उमाई फोटो पठाइदिएको थियो, त्यही नै भन्नु हो?
होइन, आफूले त्यहाँ बाहेक आफूले खोजेको थाहा भएको कुराहरू भन्नु न, त्यही नै भन्ने होइन नि त। आफूले गरेको होमवर्क ल त्यो त फोटोबाट आएको ल, त्यसो भए त्यो नभन्नु। यो जुन आइडी कार्ड भने के रहेछ भन्नु त? यो जुन आइडी कार्ड हो भने के हो?
ए, यो जुन आइडी कार्ड हो भनेको चाहिँ त्यो कर्मचारीले काम गर्दाखेरि लगाउने आइडी कार्ड हो होइन। त्यो चाहिँ अनिवार्य रूपमा लगाउनु पर्छ। अनि त्यसमा चाहिँ त्यो चाहिँ कर्मचारीको पहिचान पनि हो। अनि त्यसै गरी त्यसमा चाहिँ आफ्नो नाम, कम्पनीको नाम, पदहरू हुन्छ। अनि त्यो चाहिँ अनि विमानस्थल त्यो विमानमा काम गर्दाखेरि चाहिन्छ।
ओके ल ठिक छ। ल अर्को दिनेश कार्की किसानले हात उठाउनु भएको रहेछ, के दियो दिनेश कार्की किसान?
हजुर कनिचिवा सेन्से।
दिनेश कार्की किसान
हाई सेन्से, कनिचिवा सेन्से।
कुनबानमा भन्नु त बेटर हुन्छ है, कुनबानमा।
के हाई हाई कोन बानबा सेन्से, के कुरा सोधौँ भनेर सेन्से। त्यो अस्ति 2 दिन मात्र क्लास गर्यो, फेरि अस्ति त्यही उसकै यो टिकट सिकटकै यताउता त्यस्तै जिगज्यागमा हिजोसम्म त्यही क्लास पनि जोइन गरेन कि।
हजुर
आज त्यो यो कति लेसनमा हो सेन्से पुगेको?
ए मैले हिजोको लेसन 3 को लास्टमा है त, अहिले हामी लेसन 3 को लास्टमा पेज नम्बर कति हो अरू साथीहरूले भनिदिनुहोस् त।
12।
12।
पेज नम्बर 12 को रे भनेपछि तपाईँ होमवर्क गर्नु भएको छैन होइन त?
हजुर छैन सेन्से, त्यही आजबाट अब रेगुलर उ गरौँ भनेर। अनि सेन्से यो खान्जीहरू यसमा चाहिँ कतिको चाहिन्छ, अनि यो यति यति मिनिङहरूले हामीलाई पुग्छ कि इक्जामको लागि, अनि के के चाहिन्छ त्यो यस्तो इन्फर्मेसनहरू गरौँ
40 गर्नु।
यति मिनिङ भनेको कति?
भने। यो जो हामीलाई 5वटा किताब दिएछ नि त, यो यति चाहिँ इनफ हुन्छ कि
अब जे बुकमा भएको भन्दा बाहिरको त प्रायः आउँदैन नि त, बुक सबै बुझ्यो भने पुग्छ।
होइन भन्दाखेरि हामीले N4 पनि गरेका छैनौँ कि, त्यही भएर त्यो N4 को पनि ग्रामरहरू पनि चाहिन्छ कि के कस्तो हो भनेर बुझ्नलाई।
होइन, कति लेसन पढेको हो तपाईँ कहाँबाट? अब बिचमा त्यसरी जो मान्छे कमजोर छ उसले त छोड्नै मिलेन, क्लास त मिस हुने भएन।
जाऊ
हजुर हजुर, नै आजबाट रेगुलर हो चाहिँ अब यसमा आउने, अब त भइहाल्ला
आजबाट मात्रै आउने,
100 रुपियाँको ए सामान
होइन, आजबाट अब रेगुलर नै भनौँ, यता पनि रेगुलर हो भन्न खोजेको कि।
अहिलेसम्म पढ्नु भएको छैन?
है।
अस्ति त्यही सुरुमा 2 दिन मात्र उ गरेको हामीले, 2 लेसनबाट हाम्रो यो ग्रुपमा धेरैले 2 लेसन पछि नै जोइन गरे हो कि, अलिक ढिलो जोइन भएको कि
को निना ठिक रहले त है।
होइन, तपाईँको कुरा गर्नु न, ग्रुपमा धेरैले भनेर तपाईँलाई कसरी थाहा छ धेरैले उसमा दुई लेसन पछि जोइन भएको भनेर?
होइन भन्दाखेरि हाम्रो ग्रुपको साथीहरूले कि मतलब हामीले 11 बजे
रामायण हो।
दिउँसो इरोदरी पढ्ने ग्रुपको के 2 लेसन पछि नै जोइन भएको हामी।
ओके, ल रेगुलर क्लासमा आउनु पऱ्यो। तपाईँ जहिलेदेखि जोइन, यता सुन्नुहोस् त, यसरी जे यसमा जहिलेदेखि जोइन भएको त्यो दिनदेखि चाहिँ रेगुलर हुनु पऱ्यो। यसरी मन लाग्ने बेला आउने, मन नलाग्ने बेला नआउने, त्यस्तो गर्न मिल्दैन है, त्यो गर्न मिल्दैन।
हाई सेन्से,
अनि मलाई यो पछाडि अगाडि गरिसकेको क्वेसनहरू मैले जब यो क्लासमा पटक पटक गरेको कुराहरू चाहिँ रिपिट गरेर सोध्नको लागि त त्यसरी त आउनु पऱ्यो नि त, सधैँ आउनुपर्छ नि त।
7 बजे।
त्यही भएर सधैँ नै आउनुपर्छ है। अबदेखि आउनुहोस्, अबदेखि आउँदाखेरि तपाईँले बुझ्नुहुन्छ है त।
8।
हाई सेन्से।
ओके, ल नेक्स्टमा म हिजोको होमवर्क सोधिरहेको थिएँ। अनिल ओली छन्, अनिल ओली, अनिल ओली छन्, सुतिसक्नु भयो जस्तो छ, होमवर्क नगरेर उहाँले बोल्नु भएन। ओके, संस्कार मगर, संस्कार मगर,
हाई सन्जय।
तपाईँलाई मैले हिजो होमवर्क दिएको थियो। यो ऱ्याम्प एरियामा युज हुने स्यारियोको नामहरू कतिवटा पत्ता लगाउनु भयो तपाईँले?
हजुर, मैले यो 12वटै सनीले र मैले यहीँ कन्भर्सेसन गरेको थिएँ ग्रुपमा, उसको र मेरो इनबक्समा।
ए
अनि यही। हजुर।
ओके, ल त्यसो हो भने त्यो सोध्दिनँ ल तपाईँलाई।
ए हुन्छ।
स्यारियो र किजायो भनेको एउटै हो, एउटै रहेछ?
हजुर, एउटै हो।
एकैछिन है, त्यो एउटै हो भनेर भन्यो। यहाँ लगभग लगभग तपाईँहरूले चाहिँ एउटै एउटै पनि गरेर रहेछ। किजायो भनेको टुल्स एन्ड इक्विपमेन्ट्स एन्ड डिभाइसहरू है त। स्यारियो भनेको भेहिकलहरू, लगभग एउटै जोडेर आउने कुरा चाहिँ हो है त, एउटै चाहिँ होइन, जोडेर आउने सँगै चाहिँ स्यारियो हुन्छ भने किजायो हुन्छ है त।
हजुर। हजुर।
ओके, अब तपाईँ भन्नुहोस् त, योजना आइडी कार्ड भनेको के रहेछ? के भयो थाहा पाउनुभयो?
यो ह्योजिन आइडी कार्ड भनेको चाहिँ स्ट्यान्डर्ड आइडी कार्ड.
हजुर,
स्ट्यान्डर्ड आइडी कार्ड भनेको चाहिँ यो चाहिँ व्यक्तिगत एउटा पहिचानको लागि हो। यो चाहिँ अब यसमा चाहिँ कार्यस्थल संस्थाको विवरणहरू खुलाएको हुन्छ। त्यसमा चाहिँ पहिला चाहिँ मान्छे व्यक्तिको पुरा नाम अनि फोटो, परिचय पत्र अनि आइडी नम्बर, पद वा जिम्मेवारी अनि संस्था र कम्पनीको नाम, विभाग कक्षा, लागू हुने अवस्थाहरू अनि जारी गरिएको मिति, म्याद समाप्त हुने मिति, अर्को रहेछ अधिकार प्राप्त।
ओके, ती चिज एकैछिन है त, संस्कार छन् एकैछिन है त। ती चिजहरू सबै हुन्छ र सबै हुँदाखेरि पनि यो यसमा चिप्स जडान गरेको हुन्छ होइन। यो तपाईँहरूले कतिको पत्ता थाहा पाउनुभयो?
हजुर।
त्यो चिप्स जडान गरेको चिप्समा चाहिँ सबै इन्फर्मेसन हुन्छ है, धेरै इन्फर्मेसन हुन्छ। तपाईँलाई कहाँ कहाँ अलाउड भनेर, जस्तै कुन कुन लिफ्टमा अलाउड भनेर होइन, कुन रुमसम्म अलाउड भनेर त्यो आइडी कार्ड देखायो लिफ्टमा चढ्न पायो, आइडी कार्ड देखायो त्यो रुमभित्र छिर्न पायो। त्यसरी चिप्सको थ्रुबाट हुन्छ। र एउटा के गरेर एकजनाको आइडी कार्ड हरायो भने चाहिँ एउटा ग्रुपकै चाहिँ आइडी कार्ड चेन्ज गर्नुपर्छ अरे भन्ने कुरो चाहिँ मैले सुनेको छु होइन। यो मलाई डिटेलमा चाहिँ थाहा छैन, तर यो जुन आइडी कार्डको बारेमा हामी अलिकति पछाडि अर्को टाइटलै पनि छ, त्यसको डिटेलमा पनि पढ्छौँ पढ्नलाई चाहिँ। तर अहिले चाहिँ मैले तपाईँको साइडबाट के के चाहिँ थाहा पाउनु, बुझेर आउनु भनेर जानु भनेको है त। ल, तपाईँले बुझेर आउनुभएको एकदम सही कुरा हो। हाम्रो संस्कार सानले चाहिँ बुझेरै खोजेर आउनु भएको रहेछ, सबैजनाले खोजेर आउनुभयो होला जस्तो लाग्छ।
ओके, ल अब एकजनाले फुकुसियो गरिदिनु पर्यो हिजोको यो, अरूको चाहिँ होइन, यो एयरपोर्टभित्र ऱ्याम्प एरियाभित्रको स्यारियो नो उन्तेनको चाहिँ फुकुसियो गरिदिनु पर्यो। यो को हुनुहुन्छ? एकजनाले गरिदिनु ल, म गर्छु भनेर को आउनुहुन्छ? आउनुहोस् त। जसले गर्नुभयो भने हुन्छ। ओके, ल कसैले गर्नुहुन्न, मै गर्छु है त। अहिले हामी कामको सुरक्षाको बारेमा पढिरहेको लेसन 3 भनेको के को छ त? कामको सुरक्षा। कामको सुरक्षा अन्तर्गतको डी नम्बरको पोइन्ट चाहिँ स्यारियो नो उन्तेन भेहिकलको ड्राइभिङ भनेर त्यो च्याप्टरमा छ। भेहिकलको ड्राइभिङ चाहिँ भेहिकलको ड्राइभिङद्वारा चाहिँ प्लेनलाई ड्यामेज गराउने गर्ने हुन्छ है त। प्लेनलाई ड्यामेज गराउँछ। प्लेन ड्यामेज भयो भने के भयो भने त? प्लेन बिग्रियो होइन, फ्लाइटमा ढिला ढिला भयो। प्लेन ड्यामेज भयो भने प्लेन ड्यामेज भएको मात्र होइन, प्लेन बिग्रिएको मात्र होइन, के हुन्छ त? पुरै अपरेसन यो सञ्चालन कार्यमा नै चाहिँ त्यसमा चाहिँ बाधा हुन्छ। भनेको नेक्स्ट फ्लाइट टाइममा उडाउन सक्दैन। प्यासेन्जरहरूलाई के हुन्छ त? मेवाको हुन्छ, अप्ठ्यारो हुन्छ भनेर भनेको थियो है त। त्यो बाहेक प्लेनको ड्यामेज भएन, हाम्रो स्यारियो नै चाहिँ ड्यामेज भयो, स्यारियो भेहिकल ड्यामेज भयो भने कम्पनीको लागि ठुलो लस ल्याउँछ भनेर भनेको थियो। अनि त्यसपछि चाहिँ सोनातो नसक्यो निमो हो किन कम्पनीलाई पनि ठुलो लस ल्याउँछ र त्यसपछिको काममा पनि ठुलो असर गर्छ भनेर भनेको थियो है त। गाडी बिग्रिसकेपछिको काममा ठुलो असर गर्छ। एउटा गाडी बिग्रियो भने चाहिँ जस्तै कि हाम्रो ट्रक इप्पन तोराको भनौँ न, नर्मल ट्रकहरू पनि युज गरेको हुन्छ। त्यो ट्रक चाहिँ हामीले सामान बोक्नको लागि युज गर्थ्यौँ। त्यही ट्रक बिग्रियो भने के हुन्छ त? अब हामीले टाइममा काम गर्न सक्दैनौँ। यसले गर्दाखेरि चाहिँ काममा चाहिँ ठुलो असर गर्छ भन्ने कुरो चाहिँ गरेको थियो। र एकमा इचिबानको चाहिँ स्यारियो किजाइ सियो जेओ नो चुई, स्यारियो अथवा किजाइ युज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेर भनेको थियो। एयरपोर्टभित्र स्यारियो युज गर्दा किजाइ युज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। इचिबानमा चाहिँ के थियो भन्दाखेरि ड्राइभिङ लाइसेन्स कसरी निकाल्ने भन्ने कुरा लाइन छ है यसमा। ड्राइभिङ लाइसेन्स यो ड्राइभिङ लाइसेन्स चाहिँ कहाँ हो भन्दाखेरि ऱ्याम्प एरियाभित्र है त। ऱ्याम्प एरियाभित्र चाहिँ ड्राइभिङ लाइसेन्स कसरी निकाल्ने भन्ने कुरा छ। सुरुमा चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्नलाई के गर्नुपर्ने छ त? स्यारियो अन्जेन उन्तेन क्यो वान ड्राइभिङ लाइसेन्स निकाल्नको लागि चाहिँ भेहिकल सुरक्षाको भेहिकल म्यानुअल भनौँ न, सेफ ड्राइभिङ।